62 63 यतातिर आएका पोलिटिकल पार्टीका नेतृत्व तहका नेताहरूमा त्यो नैतिकता त मैले कसैमा देखाएको छैन। रामबहादुर बादलको ग्राउन्ड हेर्नु, पहिला उनी मान्छे मारेर आएका हुन्, प्रचण्डका मतियार हुन्, 17,000 मान्छे मारेर आएका हुन्। शासनमा जाने, राज्य सत्ता कब्जा गर्ने, आफ्नो परिवार र वंश नस्ललाई बलियो बनाउने मात्रै परिपाटीका स्कुलिङबाट आएका रामबहादुर बादलबाट हामी आशा गर्ने ठाउँ देख्दैनौँ। प्रचण्डलाई धोका दिएर चाहिँ केपी ओलीको कार्यकर्ता भएका छन्। अरू अरू राष्ट्रमा चाहिँ के हुन्छन्, विचारबाट आउँछन्, सङ्गठनबाट आउँछन्, सङ्घर्षबाट आउँछन्, क्रान्तिबाट आउँछन्, कार्यक्रमबाट आउँछन्। यहाँ त के भने लठैत पाराले हत्या हिंसा गरेर बिहारी शैलीको डकैती पाराले आएको यो के अरे जनयुद्ध थियो। जसपाकोले जुन आइरहेको छ रेशम चौधरीको सन्दर्भमा, अब त्यसो भए त जेलमा भएका सबै अपराधीहरूलाई छाडिदिए भइगयो नि आफ्नो कुर्सी बचाउनको लागि।
त्यही त।
जसले चाहिँ के भने प्रहरीलाई सिद्ध्यायो, जसले चाहिँ आर्मीलाई सिद्ध्यायो, देशका सुरक्षाकर्मीलाई सिद्ध्यायो, के राष्ट्र सेवकलाई सिद्ध्यायो, अब मन्त्रालय दिँदा पनि त्यसैको हाकिम बनाएर दिने। अपराध र कुकर्ममा त्यहाँ थारू, बाहुन, राई, लिम्बू, मुस्लिम हुँदैन, त्यहाँ त्यो अपराधी नै हुन्छ। माओवादीलाई त अन्याय र न्यायको कुरै भएन, उसले नै देश र जनतासँग अन्याय गरेको छ, त्यसलाई त त्यो अपराधी राजनीति हिँडेकोलाई के न्याय के अन्याय। प्रचण्डले पनि केपी ओली मर्छन् अनि म एमालेमा हालिमाली गर्छु भनेर आएको त हो नि।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो श्रृङ्खलामा आज हामीसँग विश्लेषक महेश प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत गर्न चाहन्छु PNP खबर.कममा।
मेरो पनि नमस्कार छ सम्पूर्ण यो PNP हेरिरहनुभएका श्रोता दर्शकलाई मेरो अभिवादन।
आराम हुनुहुन्छ सर?
एकदम आराम।
अब देशको पछिल्लो राजनैतिक घटनाक्रमहरूबारे थोरै चर्चा परिचर्चा गर्नेछौँ। हिजो माइतीघर मण्डलामा गृहमन्त्री रामबहादुर थापा बादल त्यहाँ चलिरहेको आन्दोलनमा ऐक्यबद्धता तथा वार्ता कमिटी गठन गर भनेर सुझाव दिनको लागि आफै पुग्नुभएछ। रेशम चौधरीको रिहाईको लागि जुन आन्दोलन भइरहेको थियो त्यहाँ पुग्नुभयो। त्यहाँ गएर सडकमै उहाँ पनि एकछिन बस्नुभयो धरनामा भन्ने कुराहरू पनि आए होइन। मिल्छ पदीय हैसियतले गृहमन्त्री जस्तो मानिस एकजना अपराधीलाई छुटकारा दिनको लागि जसरी आन्दोलन उठेको छ त्यो आन्दोलनमा गएर सहभागी हुन नैतिक रूपले अथवा भनौँ पदीय हैसियतले मिल्थ्यो कि मिल्दैन थियो?
नेपालको राजनीतिमा सर्वप्रथम नैतिकताको प्रश्न तपाईँले उठाउनुभयो। यहाँ कुनै राजनीतिक दलका अहिलेको यो 46 साल भन्दा पनि 62 63 यतातिर आएका पोलिटिकल पार्टीका नेतृत्व तहका नेताहरूमा त्यो नैतिकता त मैले कसैमा देखाएको छैन,
कसैमा पनि।
तथापि अब कम बेसका कुराले पनि अब हामीले धेरै खराबमध्ये कम खराबलाई लिएर उपयोग गर्नुपर्ने हाम्रो सामाजिक एउटा व्यवहार र बाध्यता पनि छन्।
अच्छा,
अब बाँकी रह्यो तपाईँ रामबहादुर बादलको कुरा गर्नुभयो। रामबहादुर बादलको ग्राउन्ड हेर्नु, पहिला उनी मान्छे मारेर आएका हुन्, प्रचण्डका मतियार हुन्, 17,000 मान्छे मारेर आएका हुन्। आखिर के को लागि आएको? देशलाई मुक्ति दिन आएको होइन, नारा मात्रै मुक्ति थियो। देशलाई चाहिँ सर्वहाराको लागि, गरिबको लागि, किसानको लागि, मजदुरको लागि अथवा राष्ट्रको स्वाधीनताको लागि भन्ने यी जति पनि के अरे वामपन्थी वाम आचरणका सस्ता नारा दिएर मात्रै आएका हुन्। तर देशलाई त्यसो त उनीहरू संसदै नमान्ने वर्गका मान्छे अहिले संसदीय प्रणालीमा आएका छन्। मुख्य कुरो शासनमा जाने, राज्य सत्ता कब्जा गर्ने, आफ्नो परिवार र वंश नस्ललाई बलियो बनाउने मात्रै परिपाटीका त्यो स्कुलिङबाट आएका रामबहादुर बादलबाट हामी आशा गर्ने ठाउँ देख्दैनौँ। अब पछिल्लो चरण प्रचण्डलाई धोका दिएर चाहिँ केपी ओलीको कार्यकर्ता भएका छन्। त्यसले गर्दा आफ्नो कुर्सी जोगाउनको लागि, आफ्नो पद र सत्ता बलियो बनाउनको लागि अहिले अब केपीका रणनीतिमा यिनी पनि एउटा कार्यकर्ता भएर आएका छन्। यिनले
केपीकै कार्यकर्ता हुनु थियो, एमालेमै विलिन हुनु थियो भने त त्यो जनयुद्ध नगरेको भए अथवा जनयुद्धको कमान्ड त उहाँ आफैले पनि गर्नुभएको हो एक हिसाबले होइन, त्यो नगरेको भए नि हुन्थ्यो होला नि है।
त्यो तपाईँले मूल प्रश्नमा आउनु, त्यो त्यसमा त हामीले एउटा रामबहादुर बादललाई मात्र पनि भन्न मिल्दैन नि। यसको त डिजाइनरहरू प्रचण्ड हुन्, बाबुराम हुन् अथवा वैद्य हुन्, जो जो थिए त्यस 17,000 मान्छे मारेर देशलाई अन्यलमा यस्तो के अरे अशान्ति र एउटा गरिबीमा एउटा गुमराहमा लानु थियो भने त त्यो गर्नै हुँदैन थियो। जनयुद्ध भनिन्छ यो यस्तो खालको यो नेपाली जनतालाई मारेर भाइ बहिनीलाई, छोराछोरीलाई आफ्नो नयाँ राष्ट्र निर्माण गर्ने कर्णधार जनशक्तिलाई बर्बाद गरेर आफ्नो पदलाई र आफ्नो शक्तिलाई, आफ्नो परिवारलाई, आफ्नो विचारलाई मात्रै बलियो बनाउन आएका यी मानिसहरूको त कुनै सैद्धान्तिक र नीतिगत आदर्श थिएन। त्यसले गर्दाखेरि हामीले रामबहादुर बादल मात्रै दोषी छैन, त्यो तथाकथित जनयुद्ध भनौँ न, त्यसलाई के जनयुद्ध भन्ने, त्यो माओवादीहरूले हत्या हिंसामा उठाएको हात हतियार जो नोइडाबाटकोमा बसेर भारतको के अरे संरक्षणमा त्यहाँको पैसा साधन स्रोतमा के अरे नेपालका उद्योग धन्दा कल कारखाना राष्ट्रिय सम्पदालाई ध्वस्त गरेर यहाँको संस्कृति धर्मलाई विचलन गरेर उनीहरू जुन किसिमले आए है, आफ्नो परिवार मात्रै बनाए, आफ्नो आफ्नो परिवार, आफ्नो वरिपरिका हुर्के बैठकीलाई मात्रै उनीहरूले संरक्षण गरे।
हजुर,
त्यो सन्दर्भमा यो उनीहरूले भनिएको जनयुद्धको त अर्थ र औचित्य थिएन नै। त्यसले गर्दाखेरि उनीहरूले खालि राज्य सत्ता कब्जा गरेर कसरी अगाडि आउने त? यो अरू अरू राष्ट्रमा चाहिँ के हुन्छन्, विचारबाट आउँछन्, सङ्गठनबाट आउँछन्, सङ्घर्षबाट आउँछन्, क्रान्तिबाट आउँछन्, कार्यक्रमबाट आउँछन्। यहाँ त के भने लठैत पाराले हत्या हिंसा गरेर बिहारी शैलीको डकैती पाराले आएको यो के अरे जनयुद्ध थियो। त्यसले गर्दाखेरि त्यहाँ बादल पनि मुछेका छन्, डिजाइनर मात्र, कमान्डर मात्र उनी मात्र होइनन्, त्यहाँ प्रचण्ड पनि छन्, बाबुराम पनि छन्। यी सबैले मुक्ति यिनीहरूलाई इतिहासले कुनै घडीले एक हिसाब त यिनीहरूले दिनैपर्छ। त्यत्तिकै यिनीहरूले मुक्ति त के अरे यिनीहरू किनारा त लाग्न सक्दैनन्, किनभने यिनीहरू अभियुक्त नै हुन्। यो नेपाली जनताको पनि अभियुक्त हुन्, यो राष्ट्रको स्वाधीनता सार्वभौम के अरे परिचयको पनि यिनीहरू अभियुक्त हुन्। यिनीहरूले एक दिन हिसाब दिनैपर्छ। अब बाँकी र माइतीघर मण्डलमा आउने कुरा, जसले जो जनयुद्धका नाममा हिंसा आतङ्क गरेर देशमा चाहिँ अशान्ति फैलाएर आफूलाई स्थापित गर्न आएको थियो, त्यसले त्यसमा के नैतिकता? त्यसपछि प्रचण्डको कोटाबाट प्रचण्डको एजेन्टबाट केपी ओली सरकारमा आएर के अरे गृहमन्त्री पड्काएका थिए उनले। अब त्यहाँ पछिल्लो चरणमा सर्वोच्च अदालतले माओवादी केन्द्र र एमालेलाई छुट्याइदिएपछि उनले कित्ताकाट गरे, कित्ताकाट गरेर छुट्टिएर आएपछि त्यहाँ पनि उनको नैतिकता देखिएन। अब अहिले सरकार धर्मको अवस्थामा पुग्दाखेरि अब के अरे जसपासँग चाबी देखिन्छ। अब त्यो जसपाकोले जुन के अरे उठाइरहेको छ रेशम चौधरीको सन्दर्भमा, अब त्यसो भए त जेलमा भएका सबै अपराधीहरूलाई छाडिदिए भइगयो नि आफ्नो कुर्सी बचाउनको लागि।
त्यही त।
नभए न्यायालय छ, कानुन छ, निसाफ छ भनेदेखि अहिले शर्तमा के अरे जसपालाई ल्याउने हो र उसले केपीले 8वटा मन्त्रालय दिन्छु त भनेकै छ नि, जाऊ न त्यो के अरे 30-32वटा सिट भएका मान्छे पार्टीले पनि सरकारमा गएर इन्जोय गरेर ठिकै छ,
अहिले त 10वटा पनि दिन्छु भन्ने कुरो पनि आइसक्यो।
10वटा हुन्छ। तर के भने उनको नामबाट के अरे हतियार चलाउने, हिंसा गर्ने, अपराध गर्ने र न्यायालयले चाहिँ के अरे एउटा टुङ्गोमा पुर्याएको लागि त्यो के मुद्दा फिर्ता लिने भए त अरू देशभरिका बन्दीलाई छोडिदिए भइगयो नि, किन राख्ने?
त्यसमाथि पनि गृहमन्त्री रामबहादुर थापा बादल होइन, उहाँ 9 जना प्रहरीको हत्या गरेको कसुरमा अदालतबाट जन्मकैदको फैसला भएर कैद काटिरहेका रेशम चौधरी प्रहरीकै हत्या गरेको कसुरमा, अनि गृहमन्त्री फेरि सडकमा, यो कस्तो विडम्बना है।
त्यही त, अब यही त अप्ठ्यारो छ। अब अप्ठ्यारो यो देशमा के छ भने जसले चाहिँ के भने प्रहरीलाई सिद्ध्यायो, जसले चाहिँ आर्मीलाई सिद्ध्यायो, देशका सुरक्षाकर्मीलाई सिद्ध्यायो, के राष्ट्र सेवकलाई सिद्ध्यायो, अब मन्त्रालय दिँदा पनि त्यसैको हाकिम बनाएर दिने।
9 जना प्रहरीलाई मार्ने पनि होइन रेशम चौधरी, अब उहाँकै रिहाईको लागि फेरि जाने गृहमन्त्री जो चाहिँ प्रहरीकै अब प्रशासनलाई उहाँले कमान्ड सम्हालिरहनु भएको छ, त्यो पदीय हिसाबले र नैतिक हिसाबले उहाँ जान मिल्थ्यो कि मिल्दैन थियो?
अब यो नैतिकताको कुरो त मैले अघि नै भने, 62-63देखि यतातिरका राजनीतिक पार्टीका कुनै पनि नेतामा मैले त्यो नैतिकता देखेको छैन। उयो कम बेसको कुरा हो। कसै अब देशको अनुकूल भएको नैतिकविहीन र देशको प्रतिकूल भएको नैतिकविहीनका कुराहरू आउलान्। अब देशलाई खाल्डोमा हाल्ने खालका अनैतिक मान्छेलाई त हामी स्वीकार्दैनौँ। अब सामाजिक परिप्रेक्ष्यमा र आर्थिक क्रियाकलापमा भएका नैतिक विचलनका कुराहरूमा पनि अब कति उसलाई करेक्सन गरेर हामीले आँखा चिम्लेर स्वीकार्नुपर्ने स्थिति पनि हामीसँग छ, नभए यो जटिलता छ।
अब जुन हिसाबले आवाज उठेको छ नि रेशम चौधरीको रिहाईको लागि होइन, विशेष गरी थरुहटका थुप्रै व्यक्तिहरू आन्दोलित हुनुहुन्छ, उहाँहरूले असन्तुष्टि पोखी पनि रहनु भएको छ, जसपाले यसलाई मूल एजेन्डा बनाएको छ, इभन पार्टीभित्र दुई गुट भए पनि दुवै गुटको चाहिँ पहिलो माग रेशम चौधरीको रिहाई छ होइन। रेशम चौधरीलाई रिहाई गर्दाखेरि ती प्रहरी जो त्यहाँ मारेका थिए उनीहरूको सन्तानहरूप्रति अथवा उनीहरूका आफन्तहरूप्रति चाहिँ फेरि अन्याय हुँदैन भन्ने प्रश्न पनि तेर्स्याउँछन् नि सर।
एउटा कुरा के छ भने अपराध र कुकर्ममा त्यहाँ थारू, बाहुन, राई, लिम्बू, मुस्लिम हुँदैन, त्यहाँ त्यो अपराधी नै हुन्छ पहिलो कुरा। म यहाँ रेशम चौधरी कुन नस्लका, कुन जातका, कुन सम्प्रदायका, कुन वर्णका भन्ने मेरो मान्यता होइन। त्यो कैलाली घटनामा उनी दोषी हुन् र न्यायालयले त्यसलाई चाहिँ कानुनी ढङ्गबाटै त्यहाँसम्म पुर्याएको हो भने सर्वोच्च अदालतले त न्यायालयले नेपालको कानुनले के भन्छ त्यो अनुसार गर्ने हो पहिलो कुरा। अब यसलाई जसपाले अथवा अर्को पार्टीले यो के अरे राजनीतिको मुद्दा, जातको मुद्दा बनाएर हिँड्नु चाहिँ के अरे देशलाई दुर्घटनामा लानु हो। किनभने नेपालमा मेचीदेखि महाकालीसम्म विभिन्न अपराध र कुकर्ममा लागे के अरे जेल परेका बन्दीलाई पनि त्यत्तिकै छाडिदिए भइगयो है, आफ्नो कुर्सी जोगाउनको लागि।
यहाँ रेशम चौधरीसँग मेरो कुनै आग्रह छैन।
रेशम चौधरीको मुद्दा उठ्ने बित्तिकै शेरबहादुर देउवाले अफ्ताब आलमको मुद्दा उठाउनु भयो, उहाँले रिहाई गर्नुपर्छ, रिहाई गर्ने प्रक्रियामा हामी छौँ भन्नुभयो।
त्यही त
अब त्यसै गरी विप्लवले पनि माग राख्न थालिसक्नुभयो, जुन सहमति भयो हाम्रा साथीहरूलाई छोडेन सरकारले भन्ने कुराहरू उहाँले पनि उठाउन थालिसक्नुभयो होइन।
यो तपाईँले राम्रो प्रश्न उठाउनुभयो। जस्तो लहरो तान्दा पहरो गरिदिन्छ भन्ने हाम्रो नेपाली उखान नै छ, त्यही सोही अनुरूप शेरबहादुर देउवाले भन्नुभएको हुनसक्छ। तर के छ भने त्यही त रेशम चौधरीको सन्दर्भमा जे लागू हुन्छ अफ्ताब आलमलाई त्यही लागू हुन्छ, कानुन एउटै हो। नेपालको कुनै पनि नागरिकलाई, चाहे तपाईँलाई होस् चाहे मलाई होस् चाहे प्रधानमन्त्री नै भएर बसिरहेका मान्छेले पनि देशलाई खाल्डोमा हालेका छन्, हत्या हिंसा गरेका छन्, के अरे कुकर्म गरेका छन् भने तिनलाई पनि त्यही कानुन लाग्छ। त्यसैले त हामी के अरे नेपाली के अरे लोकतन्त्रको हामी दुहाई गरेर कुरा गर्छौँ, के अरे स्वाधीनताको कुरा गर्छौँ, सार्वभौमिकताको कुरा गर्छौँ, स्वाधीनताको कुरा गर्छौँ है, सबै नागरिक बराबर हुन्, समानताको कुरा गर्छौँ भने समान के अरे संस्कृतिलाई स्वीकार गरेर हामी नेपालीहरूले जुनसुकै जात वर्ण थर गोत्र पद प्रतिष्ठामा बसेको मानिस किन होस्, उसको पदले मात्रै ऊ फरक होला, तर न्यायालयमा त बराबर छ, के अरे कानुनको नजर बराबर छ। त्यसले गर्दा के अरे अहिले रेशम चौधरीको घटना होस् चाहे अफ्ताब आलमको घटना होस्, उनीहरूले अपराध गरेका हुन् भने र देशको कानुनले चाहिँ र संविधानले त्यसलाई अपराधी घोषित पुष्टि गरेको हो भने त्यसलाई त्यही अनुसार छोड्नुपर्छ। यसलाई केपी ओलीले पनि अथवा महन्त ठाकुरले पनि जातको मुद्दा बनाएर चाहिँ राजनीति गर्छन् भने उनीहरूले आजसम्म गरेका लोकतान्त्रिक आन्दोलनका सङ्घर्षहरू धिक्कारै भएर जान्छन्, इतिहासले सराप्नेछ। म यस कुरामा मेरो चाहिँ कुनै सहमति स्वीकारोक्ति छैन।
त्यही त, प्रधानमन्त्रीलाई अप्ठ्यारो पर्दा चाहिँ रेशम चौधरीको मुद्दा पनि सुनवाई गर्छु भन्ने, अब प्रधानमन्त्रीलाई अप्ठ्यारो नपर्दा त यत्रो वर्ष त उहाँहरू पनि कानमा तेल हालेरै बस्नु भएको अवस्था रहेछ।
होइन, यो त नेकपा,
यो सत्तामा भएको मान्छेलाई चाहिँ अप्ठ्यारो पर्दा जे गरे पनि हुने रहेछ भन्ने देखियो नि त।
त्यो त यो घटना त तपाईँ ऋषि कटेलको चाहिँ नेकपाबाटै पुष्टि हुन्छ नि। 4 वर्ष अगाडि दर्ता भएको संस्थालाई त्यो के अरे अहिले नै आएर चाहिँ के अरे निर्णय गर्नुपर्ने के कानुनी, त्यो बेला 3-4 वर्ष अगाडि न्यायालय कहाँ थियो? अहिले त्यसले गर्दाखेरि यी जम्मै कुराहरू होइन, अहिले देशमा विसङ्गति
जस्तो न्यायालयको त्यो फैसलाले सबैभन्दा बढी अन्याय त माओवादीलाई पऱ्यो नि है।
होइन, माओवादीले पऱ्यो भन्ने कुरो भएन कि के अरे माओवादीलाई त अन्याय र न्यायको कुरै भएन, उसले नै देश र जनतासँग अन्याय गरेको छ, त्यसलाई त त्यो अपराधी राजनीतिमा हिँडेकोलाई के न्याय के अन्याय। तर सवाल
होइन, तर यस्तो भयो नि त सर, बिहा गर्छु भनेर एउटा भनौँ न राम्री सुशील कन्यालाई ल्याएर अनि लिभिङ टुगेदरमा बसिसके पश्चात अनि पछि चाहिँ तिमीहरूको बिहा गर्न मिल्दैन भनेर छुट्टा छुट्टै पार्दा जस्तो भएन र भने।
अनि यो चाहिँ तपाईँले एउटा के अरे व्यवहारिक भाषामा बोल्नुभयो, उनीहरूको पहिला हामी त्यसको अभिष्टमा जानुपर्छ, जडमा जानुपर्छ। तपाईँले यहाँ के अरे यो उसलाई माओवादीलाई अन्याय भयो भन्ने सन्दर्भमा त्यहाँ के जाउँ भने जुन बेला केपी ओली र प्रचण्ड मिले, प्रचण्डलाई पनि सिद्धिएका अवस्थामा थिए, पार्टी पनि खतम हुँदै गइरहेको थियो, उनी चारैतिरबाट उपेक्षित तिरस्कृत थिए। अब के अरे उनको फेरि चरित्र के भने मान्छे डाइनामिक भन्छन्, उनको घुमन्ते चरित्र छ, यायावर चरित्र, जहाँ पनि गएर मिसिने। भोलि चाहिँ आम निर्वाचन आइरहेको छ, आम निर्वाचन पछाडि चाहिँ यसले चाहिँ मलाई पछारिदिन्छ, शेरबहादुरसँग या अरू दलसँग गएर गाँसिन्छ र म त प्रधानमन्त्री हुन्न भनेर चाहिँ एउटा त्रास, मनोवैज्ञानिक त्रास पालेर बसेका केपी ओलीलाई प्रचण्डले हात मिलाउन आउँदा उनी ह्यान्डसेक गरे। र
त्यो त भनेकै त्यही त, माओवादीलाई त केपी ओलीले प्रयोगै गरेको देखियो नि त, आफ्नो अभिष्ट पुरा नहुन्जेलसम्म त प्रयोग गरे।
अनि प्रचण्डले पनि केपी ओली मर्छन् अनि म त एमालेमा हालिमाली गर्छु भनेर आएको थियो नि, दुइटै
त्यो त बिहा गरे पछाडि पनि श्रीमतीले त श्रीमान मरेपछि उसको सम्पत्ति त खाइहाल्छ नि।
अहिले त्यो बेग्लै कुरा भयो कि, तर लोभी पाप सुन्नु, यहाँ त्यो बिहा बटुलोको सामाजिक संस्कारको कुरो भएन, त्यो त के अरे त्यो हाम्रो रिवाज परम्परा अनुसार जे चल्छ त्यो समाजमा त्यो भयो। तर यहाँ के थियो भने के अरे हाम फालेको कस्तो अवस्थामा छ भने लोभी पापीहरूको झुन्ड थियो क्या। केपी ओली पनि एक प्रकारको लोभी पापी राजनीतिबाटै विकसित भएका व्यक्ति हुन्, यता प्रचण्ड त डरलाग्दो हुन्। फरक के भने के अरे प्रचण्डको तुलनामा केपी ओली चाहिँ अलिक कम हुन्। म त्यसलाई चाहिँ म प्रचण्डको हाइटमा के अरे प्रचण्डको तौलमा राख्दिनँ, किन प्रचण्डले यो देशसँग, यो यहाँको जनतासँग, यहाँको संविधानसँग, यहाँको संस्कृतिसँग, यहाँको परम्परासँग र तमाम नेपालीप्रति यिनले ठुलो पाखण्डपूर्ण काम गरेका छन्। 17,000 मान्छे सिद्ध्याएका छन्। देशलाई, देशको धर्म संस्कृति, यहाँ परम्परा रीतिरिवाज, यहाँको हाम्रो वर्गीय चेतनामा पनि एउटा विभाजन ल्याएर नस्लको कुरा, जातको कुरा, धर्मको कुरामा पनि विखण्डन ल्याएका छन्। त्यसले गर्दा इतिहासमा कुनै कालखण्डमा पनि प्रचण्ड क्षम्य छैनन्। तर केपी ओलीले चाहिँ को सन्दर्भमा चाहिँ यस्ता खालका अपराध कुकर्म केपी ओलीले नगरेको हुनाले उनी कम दोषी छन् भन्दछु म। जस्तो अब केपी ओली पनि दुलले किन नुहाएका छैनन् भने उनको पनि स्वार्थ र लोभ पापकै राजनीति छ। जस्तो भनौँ न, भ्रष्टाचार आफू पनि गर्दैन, भ्रष्टाचारले छाड्दिनँ भनेको छ। खोइ त भ्रष्टाचारको विषयमा उनले क्यान्टोनमेन्टको विषयमा प्रचण्डलाई 34 अरबको आरोप छ, बुढी गण्डकीको 3 अरब मध्ये त्यो आरोप छ, ललिता निवास माधव नेपालको लाई त्यो आरोप छ।
जस्तो संसद विघटन पश्चात यो भ्रष्टाचारको कुराहरू निकै उठे होइन, क्यान्टोनमेन्टको कुरा पनि उठे, क्यान्टोनमेन्टको फाइल खोलियो भन्ने कुरा पनि आयो, माधव नेपालको ललिता निवास प्रकरणमा पनि फाइल यता अदालतले मगायो भन्ने कुराहरू आए। हुँदा हुँदा शेरबहादुर देउवा पत्नी आर्जु देउवाको पनि 2 अर्बको कुरा निकालियो होइन। यो चाहिँ जस्तो कारवाही गर्नलाई भन्दा पनि राजनीतिक रूपमा तह लगाउन क्या त्यो छडी प्रयोग गर्नको लागि मात्रै निकालिँदो रहेछ नि त भ्रष्टाचारको कुराहरू चाहिँ होइन, त्यो देखियो नि।
तपाईँले एक्ज्याक्ट कुरा उठाउनुभयो, राम्रो कुरा उठाउनुभयो। सवाल के छ, हामी नेपाली जनताको चाहिँ चाहना के भने हाम्रो तमाम नागरिक समाज, बौद्धिक समाज जति पनि हामी एउटा पब्लिक उसमा छौँ, हामी सबैको चाहना चाहिँ के भने देशमा भ्रष्टाचार मुक्त होस्, यो राष्ट्र सुशासन होस्, शान्ति होस्, सुव्यवस्था होस्, है के अरे कुनै पनि सेवाग्राहीले कुनै पनि ठाउँमा जाँदाखेरि कमिसन घुस खुवाउनु नपरोस्, है सजिलो जीवन होस्, के अरे सरल जीवन होस् भनेर जनताले खोज्दछन्। तर यो 62 63 पछि आएका सरकारहरूमा जुनसुकै राजनीतिक प्रणालीका हुन् तिनीहरूले चुनावमा नारा राम्रो लाउँछन्, त्यो जनतालाई अल्मल्याउने कुराहरू गर्छन्, तर व्यवहार शून्य, उनीहरू आफ्नो तिकडमबाजीमा केन्द्रित हुन्छन्, आफ्नो के अरे पार्टीका केही वरपरकालाई नजिककालाई उनीहरूले समेट्छन्। तर सवाल के छ भने देश र जनतालाई सम्बोधन गर्ने नेता चाहिँ एउटा उदार दृष्टिकोणको त्यागी नेता चाहिँ कोही पनि आउन सकेन। हाम्रो दुःखको कुरा यही छ। अब अहिले तपाईँले चुनावको के अरे भ्रष्टाचारको कुराहरू उठाइरहनु भएको छ, यो के भनेदेखि चुनावको बेलामा अथवा आफ्नो कुर्सी पद प्रतिष्ठा बचाउनको लागि मात्रै प्रयोग गरिनु हुँदैन भन्ने मेरो मान्यता हो। अब चाहे त्यो जसपाले रेशम चौधरीको सन्दर्भमा उठाएको कुरा होस्, चाहे शेरबहादुर देउवाले अफ्ताब आलमको विषयमा होस्, यो किन यतिखेर हुन्छ? त्यो के अरे इन the mean time त्यो एउटा त्यो त्यस समयमै आउनु पऱ्यो नि त, जुन समयमा आउनु पर्थ्यो। यदि उनलाई न्याय पुगेको छैन, अन्यायमा परेका छन् भने त त्यसको उपचार छन्, विधि छन्, के सुशासनको कुरा छन्, आफू पनि सत्तामा गएका ती कुरा हेर्नु पऱ्यो, के अरे पारदर्शी ढङ्गबाट हिँड्नु पऱ्यो। त कसैलाई काखा कसैलाई पाखा गर्ने कारणले यहाँ राजनीतिक विसङ्गति के मौलाएर गएको। अब अहिले आएर केपी ओलीको कुरा, केपी ओलीलाई पहिलो कुरो प्रचण्ड र माधवले 2 वर्षहरू 5 वर्षसम्म जनादेश प्राप्त के अरे संसद दलका नेता, प्रधानमन्त्री, पार्टी अध्यक्ष, उनलाई उनले दुईवटा 3 वर्ष बित्न लागिसकेको थियो, अब 2 वर्ष दिएको भए हुन्थ्यो। त्यो नदिएको कारणले यो के बिचमा यिनीहरूको अन्यल र द्वन्द्व विकसित भएको। तर अब अहिले संसद पुनर्स्थापना भएपछि कस्तो अवस्थामा पुर्याइदिएछ के अरे भने संविधानले पनि कानुनले पनि अब विश्वासको मत फिर्ता लिएर जाने स्थिति नेपाली कङ्ग्रेसमा पनि छैन, किनभने प्रधानमन्त्रीको क्यान्डिडेट लानु पऱ्यो, जसपाको त्यसै छैन, माओवादीको छैन भने त्यो तिनवटा पार्टी चाहिँ फेरि त्यसमा पनि जसपा त कतिखेर कुर्सी के अरे सिंहदरबार छिरौँ भनेर त हतारिएको अवस्था छ र तीभित्र पनि दुईवटा गुट भइसकेको छ, महत र ठाकुरको अथवा बाबुरामको फ्र्याक्सन छ, एकता छैन, एकता छैन।
फ्रेक्सन देखिएको छ।
त्यसले गर्दा त्यस्तो त्यो लोभी पापीहरूको झुन्ड बनाएर खालि पद र प्रतिष्ठाको लागि मात्रै हिँड्ने हुनाले त्यसलाई त बहिष्कारै गर्नुपर्छ हामीले। अब बाँकी रह्यो के भने केपी ओलीले अब यो उनको कार्यकालभरि सरकार चलाउन नै दिनु उत्तम हुन्छ र उनले त्यसपछि आम निर्वाचन हुँदाखेरि अहिलेका यी लोभी पापीहरूलाई जनताले प्रत्यक्ष ढङ्गबाट फिल्टर गर्ने हो, तिनीहरूलाई त्यहाँ सजाय दिने हो, त्यही बेला हो, त्यही बेला निर्णय हुन्छ। जनताभन्दा ठुलो निर्णायक शक्ति अरू केही हुँदैन। त्यतिखेर चाहिँ पार्टीले चाहे सत्तारूढ पार्टीले अथवा चलेका पार्टीहरूले अथवा जातीय पार्टी क्षेत्रीय पार्टीहरूले यी करप्ट मेन्टालिटीका मानिसहरूलाई टिकट दिएर पठायो भने त्यसलाई चाहिँ प्रत्येक नेपालीले के अरे दैलो दैलो आफ्नो आँगन आँगनबाट धकेलेर सक्नुपर्छ, खेद्नु सक्नुपर्छ र स्वच्छ छविका मान्छे आउँछन् र देश र जनतालाई सम्बोधन गर्छन् भने त्यसलाई स्वीकार गरेर एउटा के अरे एउटा उदार दृष्टिकोणको पारदर्शी देश र जनताको लोकप्रिय सरकार बनाउने अभियानमा सबैले सचेत भयो भने हाम्रो भविष्य छ, नभए फेरि पनि यस्तै विसङ्गति र विचलन नदोहोरिएला भन्न सकिन्न।
ओके, अब अन्तिममा आज हिजो मात्रै माधव नेपालले केपी ओलीले द्वारा सोधिएको स्पष्टीकरण पेश गरेका छन् होइन। उनले स्पष्टीकरणमा उल्टै केपी ओली चाहिँ प्रचण्डको मतियार बनेको आरोप पनि लगाएका छन् र केपी ओलीलाई नै कारवाही गर्नुपर्छ, केपी ओलीलाई कारवाही किन नगर्ने भन्ने आशयको पत्र उहाँले लेख्नुभएको छैन। के लाग्छ, आज संसदीय दलको बैठक बस्दैछ होइन नेकपा एमालेको, अब संसदीय दलबाट माधव नेपाललाई सोधेको स्पष्टीकरण पनि हेरिन्छ होला र उनलाई कारवाही प्रक्रिया अगाडि बढ्छ होला अथवा त्यो यत्तिकै चलिरहने हो, यो खासै केही हुँदैन जस्तो लाग्छ?
अब यो एमाले भित्रको द्वन्द्वको कारक तत्त्व ब्याकग्राउन्डमा प्रचण्ड हुन्, के अरे दृश्यमा ब्याकग्राउन्ड भनेको अलिकति पृष्ठभूमि
ए मतलब ए यो एमाले मतलब प्रचण्डकै एजेन्डामा यो सबै भइरहेछ।
भइरहेको थियो, प्रचण्ड हुन् पृष्ठभूमिमा अनि दृश्यमा माधव नेपाल हुन्। अब त्यसले गर्दाखेरि माधव नेपालले यो 2 वर्ष नपर्खेको कारण है, आफ्नो पार्टीभित्रको आन्तरिक कुरा चाहिँ प्रचण्डको इसारामा जानाले उनको राजनीतिक करियर र भविष्य पनि समाप्त भयो है, एउटा कुरा। अब स्पष्टीकरणको कुरा, कारवाहीको कुरामा पार्टी अध्यक्ष केपी ओली जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँले गर्नलाई उहाँलाई त्यो स्वतन्त्रता छ। अब त हार्ड एन्ड फास्ट गर्न सकिएन भने यो अब यो राजनीति भनेको त दया मायाको कुरो मात्रै रहन्छ। यो एउटा कठोर अनुशासन पनि चाहिने रहेछ, निर्णय शक्ति पनि चाहिने रहेछ, विवेक पनि चाहिने रहेछ। अब विवेक, बुद्धि, चेतना, ज्ञान लिएर चाहिँ यो दुई चारवटा चाहिँ बिग्रेका अन्तर्घाती मानिसहरूलाई पार्टीबाट निष्कासन गर्दा के फरक पर्छ? माधव नेपाल नहुँदा एमाले टुहुरो हुने र एमाले मर्ने हो र भोलि केपी ओली पछाडि पनि त एमाले रहन्छ नि है। विश्वेश्वर प्रसाद कोइराला जस्ता, गणेशमान जस्ता, कृष्णप्रसाद भट्टराई, स्वर्णशमशेर जस्ता महान नेताहरू भएको पार्टी नेपाली काङ्ग्रेस के सिद्धिएको छ र?
छैन।
मनमोहन अधिकारी, पुष्पलाल अथवा मदन भण्डारी जस्ता महान लिडर भएको के अरे नेकपा सिद्धिएको छ र? अथवा नेकपा एमाले जे भनौँ, कम्युनिस्ट पार्टी सिद्धिएको छ र? छैन नि। पार्टीका कार्यकर्ता त जिल्ला जिल्लामा, गाउँ गाउँमा त सङ्गठित भएर इमान्दार भएर काम गरिरहेका छन्। अब सिंहदरबार र बालुवाटारमा के अरे पौठे जोरी खेलेर बस्ने केही 60 नायिका, 70 नायिका उमेरबाट, चेतनाबाट, स्वास्थ्यबाट, मानसिकताबाट, नैतिकताबाट पथभ्रष्ट भएका नेताहरूको आधारमा कम्युनिस्ट पार्टीको आन्दोलन हो र नेपाली कङ्ग्रेसको आन्दोलन हो र एउटा लोकतन्त्र ल्याउनलाई 70 वर्षको चाहिँ इतिहास बनाएका पार्टी नेपाली कङ्ग्रेस अथवा कम्युनिस्ट पार्टी, अब कम्युनिस्ट पार्टी सर्टकटमा किन भनौँ, अहिले यिनीहरूको नाम त घरिघरि बदलिरहन्छ, कहिले माओवादी हुन्छ, कहिले एमाले हुन्छ, कहिले के हुन्छ। त्यसले गर्दा समग्र बुझ्नको लागि कम्युनिस्ट आन्दोलन भनौँ, नेपाल कम्युनिस्ट आन्दोलन है। त्यो नेपाल कम्युनिस्ट आन्दोलनको इतिहास हेर सम्मानित इतिहास छ। त्यस्तै नेपाली कङ्ग्रेसको लोकतान्त्रिक आन्दोलनको इतिहास सम्मानित छ। त्यहाँ ठुला ठुला नेताहरू आए, ठुल्ठुला के अरे त्याग उत्सर्ग गर्ने महान बलिदानी शहीदहरू आए गए इतिहासको पानामा। त्यसले गर्दाखेरि यी दुई चारजना माधव नेपाल अथवा केपी ओली अथवा फलानु व्यक्तिको आधारमा अथवा प्रचण्डको आधारमा मात्रै पार्टी र इतिहास राख्ने हो भने त कार्यकर्ताले त हातमा चुरी लगायो हुन्छ, अब त यिनीहरूलाई फाल्न सक्नु पर्यो। म त देशभरिका नेपाल कम्युनिस्ट पार्टी
समस्यामा त कार्यकर्ता पो परे होइन, अब पार्टी कता हो मेरो पार्टी भन्ने थाहा भएन, मेरो नेता को भन्ने थाहा भएन।
होइन, त्यो निश्चित हो। तर अब 21औं शताब्दीका के अरे कम्युनिस्ट पार्टीका कार्यकर्ता, 21औं शताब्दीका नेपाली कङ्ग्रेसका कार्यकर्ता अब पनि चुरी लगाएर बस्ने बेला छ त। यी 10 जना 20 जना नेता छ नि, चाहे माधव नेपालदेखि प्रचण्डसम्मदेखि ओलीसम्मका गनेर 20-40 जना कतिजना छन्, ती चाहे भीमरावल हुन्, चाहे घनश्याम भूषाल हुन्, जोसुकै हुन्, यी सबैलाई बदलिएर अब नयाँ किसिमले चाहिँ के अरे सेकेन्ड फेजबाट हुन्छ कि थर्ड फेजबाट हुन्छ कि अब आउने अधिवेशन त बिचरालाई बाध्यता त कुरो अधिवेशनले टुङ्गो लाउनु पर्यो। त्यो अधिवेशन चाहे निकट भविष्यमा नेपाली कङ्ग्रेसको पनि अधिवेशन हुँदैछ, निकट भविष्यमा नेपाल कम्युनिस्ट पार्टीको पनि अधिवेशन हुँदैछ, र त्यो अधिवेशनले टुङ्गो लाउनु पर्यो, त मात्रै पार्टी स्वच्छ भएर जान्छ र गति लिन्छ। नभए त यो घिचपिचमा हेर्दै जाने हो भने हामी अहिले केही भन्न सक्ने अवस्थामा छैनौँ।
हस् महेश सर, यहाँलाई धन्यवाद दिन्छु समय संवादको लागि।
यहाँलाई पनि धन्यवाद।